नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते। फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ सबैजनालाई मेरो नमस्ते छ। म आज लाइभ आएर केही भन्न मन लागिरहेको छ। सर्वप्रथम त म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, कृपया सबैजनाले सेयर गरिदिनु होला यो भिडियो, इन्भाइट गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। म आज ठुलो कुरा भन्नेवाला छु। राष्ट्र, राष्ट्रियता, जाति, धर्म, संस्कृति, नेपाल र नेपाली अनि युवा पिँढी, युवा पुस्ता र हाम्रा नेताहरू, यी विषयवस्तुहरूलाई लिएर म केही महत्त्वपूर्ण कुरा गर्दैछु। त्यसैले सर्वप्रथम म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, चाँडो चाँडो तपाईहरु यो भिडियो सेयर गरिदिनुहोस्। ती अपराधीहरूको नजरमा चाँडै पुगोस् यो भिडियो, ती पापिष्टहरूको कानमा पुगोस् जसले आज देश र जनता, नेपाल र नेपालीको मन दुखाउँदैछ, नेपाललाई टुक्रा टुक्रा पार्न खोज्दैछ, नेपालीलाई विभाजन गर्न खोज्दैछ, धर्म संस्कृति परम्परालाई तोडेर आज विदेशी संस्कृति संस्कारलाई अँगाल्न खोज्दैछ। आधुनिकरणको नाममा, वैज्ञानिकरणको नाममा नचाहिने नचाहिने कुराहरू गरेर, अन्धविश्वासको नाममा नचाहिने नचाहिने कुराहरू गरेर, विकृति विसङ्गतिको नाममा नचाहिने नचाहिने कुराहरू गरेर देश र जनतालाई भाँड्ने काम भइरहेको छ यो देशमा, जुन आउने पिँढीको निमित्त र भविष्यको निमित्त हाम्रो देश र नेपाली जनताको निमित्त खतरनाक, बहुतै खतराको संकेत हो। तसर्थ म सम्पूर्ण लाइभ हेरेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, चाँडो चाँडो यो भिडियो सेयर गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्, ती पापीहरूको नजरमा पुगोस्, सरकारको प्रशासनको नजरमा पुगोस्, कानमा पुगोस् र त्यस्ता पापिष्ट, त्यस्ता जो सामाजिक सञ्जालमा विभिन्न ग्रुप चलाएर बसेका छन्, विभिन्न मिडियाहरू सञ्चालन गर्दछन्, त्यस्ता अपराधी राष्ट्रघातीहरूलाई देश प्रशासनले चाँडोभन्दा चाँडो आफ्नो नियन्त्रणमा लिनुपर्दछ, कारवाही गर्नुपर्दछ। तसर्थ म तपाईहरुलाई यो भिडियो सेयर गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। मलाई भाइरल हुनु छैन, कुनै कसै मेरो निमित्त मलाई प्रचार गर्नु जरुरी छैन, तर धेरै दिन भयो मेरो चित्तमा, मेरो मनमा जुन कुराहरू लागिरहेको छ नेपाल र नेपालीप्रति, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, हाम्रो कल्चर, हाम्रो इतिहास प्रति जुन किसिमको आक्रमण भइरहेको छ खुलेआम, अनि नामर्दहरू ठुलो ठुलो हेरिरहेका छन्, प्रशासन मौन छ। यसको निमित्त तपाईँ हामी जागरुक नागरिक, युवा पुस्ताले नबोले कसले बोल्छ भन्ने मेरो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनी, म आज एउटा तपाईँहरूलाई महत्त्वपूर्ण कुरा भन्नेवाला छु र देखाउँदैछु लाइभमा। हिजो शिवरात्रिको दिन, हिजोदेखि एउटा भिडियो भाइरल हुँदै आइरहेको छ। यो भिडियो दैनिक समाचार नाम गरेको जुन सामाजिक सञ्जाल अनलाइन छ त्यसले पोस्ट गरेको छ। पछि यसलाई विभिन्न व्यक्तिले सेयर गरेका छन् र यो भिडियो तपाईहरुले हेर्नुभयो र यसको स्टेटस कमेन्टहरू हेर्नुभयो भने तपाईहरुको मुटु जल्छ, तपाईहरुको मन मस्तिष्कमा एउटा एक खुल्दुली मचिन्छ। हामी कहाँ छौँ भन्ने कुराहरू यहाँ छर्लङ्ग छ। म तपाईहरुलाई त्यो देखाउन गइरहेको छु।
यसमा भनिएको छ भारतीय, मलाई क्षमा गर्नुहोला, मैले उच्चारण गर्न नसक्ने शब्दहरू लेखिएका छन् यहाँ। हिजोदेखि यो भिडियो बारम्बार भाइरल भएर आइरहेको छ। मोर देन 70,000, 70,000 भन्दा बढी भ्युवर्स पुगिसकेको अवस्था छ। 70,000 भन्दा बढी भ्युवर्सहरू हुनुहुन्छ र यहाँ लेखिएको छ, म क्षमा चाहन्छु, भारतीय धोतीहरूको लिङ्ग ढोगेर चाटेर पागल भएकी बेस्या आइमै। ल हेर्नुहोस्, मलाई यो जवाब चाहियो। अनि भनिएको छ बाहुनवाद विरुद्ध हाम्रो अभियान। यो बाहुनवाद विरुद्ध हाम्रो अभियान भनिएको छ र भारतीय धोतीहरूको लिङ्ग ढोगेर चाटेर पागल भएकी बेस्या आइमै भनेर हाम्रो नेपालीकी छोरी चेलीलाई बेजत गरिएको छ। तपाईहरुलाई म फेरि देखाउँछु यो भिडियो। तपाईहरु सक्दो यो भिडियोलाई, मेरो लाइभलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो हो पशुपती क्षेत्रमा यो भिडियो देख्नुभयो। पशुपति मन्दिरमा हिजो शिवरात्रिको दिनमा हाम्रो नेपाली चेली दर्शनार्थी दर्शन गर्न गएको नेपालीको छोरी एकजना त्यहाँ काम्नु भएको छ र त्यो भिडियो खिचेर भनिएको छ, अपशब्द प्रयोग गरिएको छ र यो बाहुनवाद विरुद्ध अभियान भनिएको छ। यो यति दुखद कुरो। म प्रश्न गर्न चाहन्छु, धामी झाँक्री कुखुराको फुलहरू लिएर, भाले कुखुरा लिएर काम्ने, ढ्याङ्ग्रो बजाएर काम्ने चलन हामी नेपालीहरूमा अझै जीवित छ। गाउँ बस्ती पहाडहरूमा अझै पनि मानिसहरू काम्छन्। माताको रूपमा अनेक देवी देवताको नाउँमा, कुल देवताको नाउँमा, मस्टा देवता, उदौली उबौली, धामी झाँक्री हरेक घर घर गाउँ गाउँमा छोरी चेली काम छ, धामी झाँक्रीहरू काम छन्। यो कुनै ठुलो कुरा होइन। यो हिन्दूमा मात्रै होइन, क्रिस्चियनमा पनि काम छन्। क्रिस्चियनमा मात्रै होइन, इस्लाम मुसलमानमा पनि मानिसहरू काम छ। जब धार्मिक कार्यक्रमहरू गरिन्छ, अनुष्ठानहरू, धार्मिक अनुष्ठानहरू गरिन्छ कुनै पनि धर्ममा, चाहे क्रिस्चियनमा होस्, चाहे मुसलमानमा होस्, चाहे हिन्दूमा होस्, त्यहाँ मानिसहरू काम्ने गर्दछन्, चाहे महिला होस् चाहे पुरुष होस्। र यसको अर्थ, त्यसको मतलब भारतीय धोतीहरूको लिङ्ग चाटेरै कामेको हो भन्ने कुरा भन्न पाइन्छ, त्यसो भन्न हुन्छ। त्यो पनि हाम्रो एउटा छोरी चेली, कसको छोरी हो कसको चेली हो, 70,000 भन्दा बढी भ्युवर्स पुगिसकेको छ, कोही बोल्दैन। यस्तो अपशब्द प्रयोग गरेर गाली गरिएको छ त्यहाँ हाम्रो छोरी चेलीलाई। के भन्न खोजिएको? अवश्य पनि भाङ धतुरोको विरोध म पनि गर्दछु, नाङ्गोपनको म पनि विरोध गर्दछु, तर त्यहाँ कुनै बाबाहरू छैनन्। त्यहाँ हाम्रो बहिनी एउटा कामेको सिँढीमा बसेर काम्नु भएको छ, फुलमाला लगाएर।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।